नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 28 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो गुंला धर्मदेशना 2083 लिएर उपस्थित भइसकेको छु। र हामीले जानकारी गरेका थियौँ कि आजको गुंला धर्मदेशना हामीले दाताहरूको धर्मदान स्वरूप पनि, धर्म पूजाको रूपमा पनि हामीले देशना गर्नेछौँ। र हामीले विषयवस्तु पनि राखेका छौँ, बुद्धका 12 वटा कर्म विपाकहरू भनेर हामीले विषयवस्तुलाई पनि अगाडि सारेका छौँ। त्यसैले उपासक उपासिकाहरू, आजदेखि तपाईंहरूको लागि गुंला धर्मदेशना 2083 एक महिनासम्म हामीले विशेष रूपमा कर्म र कर्म विपाक सम्बन्धी उपदेशहरू गर्छौँ। र यसमा पनि विशेषतः कर्म विपाक भोग्ने सन्दर्भमा तथागत भगवान शास्ताले पनि आफ्नो जीवनकालमा कर्म विपाकहरू भोगेर जानुभएको थियो। ती कर्म विपाकहरू के के हुन्, कतिवटा छन् र ती कर्म विपाकहरू भगवान तथागत शास्ताले भोग्नु पर्नाको कारण के हो, त्यसको पछाडिको कारण के हो? बिना कारण यो संसारमा केही पनि हुँदैन। त्यही कारणलाई अगाडि सारेर पनि हामीले विभिन्न कथावस्तुहरू पनि प्रस्तुत गरेर आजको देश, यो महिनाको, होइन, गुंला मासको एक महिनाको धर्मदेशना हामी गर्छौँ। त उपासक उपासिकाहरू, सब्बे सत्ता कम्मसका, कम्मदायाद कम्मयोनि, कम्मबन्धु कम्मपतिशरण, होइन? हाम्रो यो जीवनको सकल प्राणी मात्राहरूको कर्म नै श्रेष्ठ छ। कर्मकै आधारमा हाम्रो जीवन चलिरहेको छ। हाम्रो जन्म लिने पनि कर्मद्वारा नै हो, हाम्रो मित्र पनि कर्म नै हो, होइन? र कर्मकै हामी शरणमा जानुपर्छ। कर्म नै हाम्रो जीवनको आधार हो, कर्म नै हाम्रो भरोसा हो, कर्म नै हाम्रो कल्याण मित्र हो। कर्मकै कारणले गर्दाखेरि सुख प्राप्त हुन्छ, कर्मकै कारणले गर्दाखेरि दुःख प्राप्त हुन्छ। कर्मकै कारणले गर्दाखेरि सुगति पनि प्राप्त हुन्छ, कर्मकै कारणले गर्दाखेरि दुर्गति प्राप्त हुन्छ। यो सबै विषयवस्तुहरू जति पनि यो संसार भवचक्र चलिरहेको छ, यो सबै कर्मकै कारणले चलिरहेको छ। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। यादिसं उपते वीजं तादिसं हरते फलं। होइन? जस्तो हामी बिउ रोप्छौँ त्यस्तै फल फल्छ, त्यस्तै फल प्राप्त हुन्छ। त्यसरी नै जस्तो जस्तो हामी शरीर वचन मनबाट कर्महरू गर्छौँ, त्यस्तै त्यस्तै प्रकारका कर्म विपाकहरू पनि हामी भोग्छौँ। यो त स्वभाव धर्म हो, यो त प्रकृतिको नियम हो, होइन? त्यसैले कर्मबाट अलग भएर जिउन सक्ने यो संसारमा कोही पनि छैन। सुख चाहनेहरूले कुशल कर्म गर्नु पर्यो, सुख चाहनेहरूले कुशल कर्म गर्नु पर्यो, सुगति चाहनेहरूले पनि पुण्य सञ्चय गर्नु पर्यो।
जस्तो बिउ त्यस्तै फल भनेपछि त सुख चाहनेहरूले सुखकै बिउ रोप्नु पर्ला नि त, सुगति चाहनेहरूले सुगतिकै बिउ रोप्नु पर्ला नि त। यो प्रकृतिको नियम हो, यो सत्य हो, यो स्वभाव धर्म हो। कर्म विपाक भोग गर्ने सन्दर्भमा तथागत भगवान शास्ताले पनि कर्म भोग भोग्नु पर्यो। हामी साधारण मान्छेले मात्र यो कर्मको भोग भोग्नुपर्छ भन्ने हुँदैन। कर्मलाई को ठुलो को सानो के पनि हुँदैन, उसले कसैलाई चिन्दैन, उसले कर्मको विपाक दिने मात्रै थाहा छ उसलाई। यो यस्तो फल्ना, यो तिसका फल्ना, यो रूप राम्रो, यो रूप राम्रो छैन भनेर उसले भेदभाव गर्ने वालामा छैन। यो धन भएको, यो धन नभएको, यो चाहिँ पट भएको, यो पट नभएको, यसरी उहाँले कुनै भेदभाव गर्दैन यो कर्मले। सूर्यले घाम सानो जात ठुलो जात धनी गरिब यो यो त्यो त्यो भनेर भेदभाव गरेर उसले घाम दिने कुरा गर्दैन। धरतीलाई समान रूपमा उसले घाम फैलाउँछ। अब जसले जति तपाईँको ग्रहण गर्छ त्यो उसको भागमा पर्छ, तर सूर्यले सबैलाई उत्तिकै समान रूपमा तपाईँको के दिन्छ? प्रकाश नै दिन्छ। भने जस्तो कर्मले पनि सबैलाई समान प्रतिफल दिन्छ। तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यस्तै प्रकारले फल दिन्छ। उसलाई कसैको भेदभाव उसलाई छैन, पक्षपात केही छैन, कसैलाई काखा कसैलाई पाखा पनि छैन कर्मलाई। त्यसैले कर्मको भोग गर्न नपर्ने यो संसारमा कोही पनि छैन भनेर भगवान शास्ताले पनि तपाईँको आफ्नो जीवनलाई आदर्श देखाएर जानुभएको थियो, हैन, आदर्श देखाउनु भएको थियो। त्यसैले भगवान शास्ताले पनि आफ्नो जीवनकालमा द्वादश विपाक भनेर 12वटा विपाकहरू उहाँले भोगेर जानुभएको थियो, 12वटा विपाकहरू। अब तथागत भगवान शास्ताले सम्म त विपाक भोग्नुपर्छ भनेपछि हामीले विपाक भोग्नु नपर्ला भन्ने कुरा नै छैन। त्यसैले कर्म भनेको राम्रै गर्नुपर्छ, कर्म भनेको राम्रै गर्नुपर्छ। अहिले तपाईँले क्षणभरको सुखको लागि दुष्कर्म गरेर जिन्दगीभर पश्चातापको अग्निमा डुबेर जीवनयापन गरेर दुखित भएर जीवन यापन गर्नुको के अर्थ हुन्छ त, हैन? क्षणभरको सुखको लागि जिन्दगीभरको सुख हैन तपाईँको चाहिँ विनाश गर्नु त भएन नि, नाश गर्नु त भएन, नोक्सान गर्नु त भएन नि, हैन? त्यसैले यो जीवनमा जो कोही होस्, चाहे त्यो मनुष्य होस्, चाहे देवता होस्, चाहे कुनै प्राणी होस्, जो कोहीले पनि आफ्नो कर्म भोग गर्ने हो, आफ्नो भागमा परेको कर्म विपाकहरू भोग्नै पर्छ। त्यसैले उपासक उपासिकाहरू, आजदेखि हामीले यो गुला मास एक महिनासम्मको धर्म देशनामा यस्तै कर्म विपाकहरू भोग्नु परेका विषयहरूलाई उठाएर हामी देशना गर्न गइरहेका छौँ। सबैको लागि यो आदर्श बन्छ नै, सबैको लागि यो आदर्श बन्छ नै। ओहो, पहिलाका व्यक्तिहरूले यसरी कर्म र कर्मका फलहरू भोगेर गएका रहेछन् है। त्यसैले पनि हामी सुख शान्ति चाहने व्यक्तिहरूले हामीले पनि सुख शान्ति चाहने कर्म नै गर्नुपर्ने रहेछ है, हैन? दुःख र अशान्ति प्राप्त हुने कर्म गरेर सुख र शान्तिको आशा गर्न मिल्दैन है, हैन? दुःख र अशान्ति नचाहने मान्छेले जिउने मान्छेलाई विषलाई छोडे जस्तै सुख र शान्ति चाहने मान्छेले पनि अकुशल कर्मलाई त्याग्नुपर्छ है भन्ने कुरा जान्नको लागि, बुझ्नको लागि, मनमा ग्रहण गर्नको निमित्त यो कर्म र कर्म विपाक सम्बन्धीको यो गोला एक महिनासम्मको देशना अवश्य पनि सार हुनेछ भन्ने आशा एवं विश्वास पनि लिन सकिन्छ। अब विशेषतः भगवान बुद्ध भगवान शास्ताले सम्म कर्म विपाक भोगेर जानु पर्यो भन्ने विषयलाई उत्थान गरिसकेपछि अब भगवान तथागत शास्ता जो हो मनुष्य देव ब्रह्माहरूको पनि शास्ता गुरु हुनुहुन्छ, उहाँसम्मले पनि कर्म विपाकै भोगेर जानुपर्छ भने अरूले भोग्नु नपर्ने भन्ने त प्रश्नै उठ्दैन भन्ने जस्ता विषयहरूलाई पनि हामी उठान गर्छौँ, हैन। अब भगवान बुद्धका कर्म विपाकहरू हामीले अगाडि सारेपछि त ओहो यस्तो यस्तो रहेछ है भन्ने कुराले भगवान बुद्धका द्वादश विपाकहरू भनेको आजकलका मान्छेहरूको लागि त यो त आदर्श हो नि त। त्यसैले भगवान शास्ताले पनि यी आदर्शहरू प्रस्तुत गरेर जानुभएको हो, ताकि तथागत भगवान शास्ता यो लोकबाट महापरिनिर्वाण भइसक्दाखेरि पनि भगवान बुद्धको जीवनीमा भएका ती विपाकहरू, भोगेका विपाकहरूलाई सुनेर जानेर बुझेर मान्छेहरूले आदर्श ल्याउन् भनेर भगवान शास्ताले यी चिजहरू चाहिँ अभिव्यक्त गरेर गएका हुन्, भोगेर गएका हुन्, सहेर गएका हुन्, स्वीकारेर गएका हुन्। ओहो, रुगा लागेछ। त्यसैले उपासक उपासिकाहरू, आज तपाईहरूको लागि भगवान शास्ताले त्यसो भए हैन, अब मनुष्य देव ब्रह्माले पूजा सत्कार आदर गौरव गरेर गुरु मानेका, सबैले शरण मानेका हैन, श्रेष्ठ मानेका, ज्येष्ठ मानेका तथागत भगवान शास्ताले के कस्ता विपाकहरू भोगेर गए भन्ने कुरालाई आज म तपाईहरूलाई सरसर्ती बताउँछु। आज चाहिँ भगवान बुद्धका चाहिँ 12वटा विपाकहरू तपाईहरूको सामुन्ने राख्छु। त्यसपछि भोलिदेखि हामी ती विपाकहरूको एउटा एउटा विपाकहरूको व्याख्या गर्दै जाने, किन उहाँले त्यस्तो विपाक भोग्नु पर्यो हैन। जस्तै अब तपाईको चाहिँ अब एउटा कुरा, अब सबभन्दा पहिलो कुरा भगवान बुद्धले 6 वर्षसम्म दुष्कर चर्या गर्नु पर्यो, हो कि होइन? तपाईँ हामीलाई त थाहा छ, उहाँले 6 वर्षसम्म त बाबा छाला र हाड मात्रै बाँकी हुने गरी उहाँले चाहिँ एक मुठी श्वास बाँकी हुने गरी मर्यो कि मर्यो कि मर्यो कि मर्यो कि भन्ने गरी तपाईँको चाहिँ उहाँले चाहिँ त्यो दुष्कर चर्या गर्नुभएको। त्यति दुःख सहेको त यो संसारमा, यो त्रिलोकमा कसैले पनि छैन। त्यसरी दुःख सहेर ध्यान बस्ने, तपस्या गर्ने यो संसारमा कोही थिएन, कोही थिएन संसारमा। त्यस्तो दुःख भोग्नु परेको बाबा, श्वाससम्म रोकेको, कानबाट श्वास फुक फुक निस्केको, अन्तमा त ढलेको भनिन्छ तपाईँको चाहिँ। त्यो सहन नसकेर होइन, त्यसले चाहिँ त्यो पीडालाई चाहिँ शरीरले थाम्न नसकेर नि भगवान्ले त त्यो होइन सहेरै थामिरहेको, त्यो शरीरले थाम्न सकेन कि, शरीरले थाम्न नसके शरीर ढल्यो नि, ल मर्यो भनेर देवताहरूले राजालाई खबर गर्न गएको। एउटा देवताले राजालाई खबर गर्ने, शुद्धोदन महाराजलाई, तपाईँको छोरो त बित्यो, तपस्या गर्दै गर्दै ध्यान गर्दै गर्दै बित्यो, टल्यो तपाईँको छोरा बुद्ध बन्छ भनेर सारा महाभिनिष्क्रमण गरेर आए, तर सकेन रहेछ, टल्यो भनेर भन्दाखेरि, मर्यो भनेर भन्दाखेरि शुद्धोदन महाराजले के भनेका थिए? हे देवता, तपाईँले जेसुकै भनेर भन्न आओस्, होइन, तपाईँले जेसुकै देखेर आओस्, तर यो पिता शुद्धोदन महाराजको हृदयले यो मान्दैन कि मेरो छोरो सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान प्राप्त नगरिकन यो संसार छोड्छ भन्ने मलाई विश्वास लाग्दैन। के कुरा गर्नुहुन्छ महाराज, तपाईँको छोरो त्यहाँ ढलिसक्यो, मेरै आँखाले देखेको, तपाईँलाई चाहिँ एउटा चाहिँ जानकारी गराउँ भनेर आएको मात्रै हो। त्यो जानकारी गर्ने मैले देखेकोले मेरो जिम्मेवारी जस्तो लागेर मैले तपाईँलाई जानकारी गराएर गर्न आएको वास्तवमा। तपाईँ भन्नुहुन्छ यस्तो त्यस्तो, तपाईँको छोरो ढल्यो, तपाईँको छोरो बित्यो भनेर भन्न आएको नि। तर भगवान् त्यो शुद्धोदन महाराजले हे देवता, तपाईँकै आँखाले देखेको भए पनि, मेरो छोरो ढलेको नै भए पनि म पत्याउँदिनँ कि मेरो छोरो बुद्धत्व प्राप्त नगरिकन यो संसार छोडेर जान्छ, म पत्याउँदिनँ, म स्वीकार्न सक्दैन र यो हुँदा पनि हुँदैन।
मेरो छोरोले यति त्याग गरेर गएको छ भने उसले बुद्धत्व प्राप्त गरेर छाड्छ भन्ने यो पिताको चाहिँ हृदयले त्यो भनिरहेको छ। तपाईँले जेसुकै भन्नुहोस् भनेर देवतालाई उत्तर दिएको नि त शुद्धोदन महाराजले। आफ्नो छोराप्रतिको त्यत्रो विश्वास क्या, त्यत्रो विश्वास क्या। छोराहरूको कर्तव्य पनि के हो त भन्दा बुवा आमालाई आफूप्रति ढुक्क हुने चाहिँ विश्वस्त हुने त्यस्तो वातावरण तय गर्नुपर्छ छोराहरू। आजकल पिताहरू पनि छोराहरूदेखि भयभीत छन्, छोरीहरूदेखि भयभीत छन्, केही गर्लान् कि केही होलान् कि। कोही पनि आजकल पनि धेरै कम छ, धेरै कम छ। आमा बुवाहरू आफ्ना छोराछोरीहरूसँग ढुक्क भएर चाहिँ बस्न पाउने आमा बुवाहरू त भाग्यमानी हो। छोराछोरीहरूबाट ढुक्क भएर बस्नु, मेरो छोराले जतासुकै गए पनि कुनै कुकर्म गर्दैनन्, हैन, मेरो छोराले कुनै गलत काम गर्दैनन् भनेर आमा बुवाहरू ढुक्क भएर जिउन पाउनु भनेको त्यो आमा बुवाहरू भनेको भाग्यमानी। त्यस्ता छोराछोरीहरू पाएका छन् नि, जो छोराछोरीहरूमा ढुक्क भएर जिउन पाएका छन्, त्यस्ता आमा बुवाहरू पनि भाग्यमानी, त्यस्ता छोराछोरी पनि भाग्यमानी, हैन। अब थोरै मात्र हुन्छन् त्यस्ता आमा बुवाहरू जो आफ्ना आफ्ना छोराछोरीहरूसँग मेरा छोराछोरीहरूले कहीँ कतै कुनै गलत काम गर्दैनन्, सही बाटोमा हिँड्छन्, मेरा छोराछोरीहरूले कुनै त्यस्तो अपराध गर्दैनन्, भुल गर्दैनन् भनेर ढुक्क हुने आमा बुवाहरू त भाग्यमानी हो। त हुनुपर्ने छोराछोरीहरू त्यस्तै हो। हामीले आफ्ना आमा बुवालाई ढुक्क भएर जिउन दिनुपर्छ। तपाईँको छोरा, तपाईँको छोरी, हैन, तपाईँको छोराछोरी हामी कहिले पनि त्यस्तो मार्गमा हिँड्ने छैन जुन मार्गमा मेरा आफ्ना आमा बुवाहरूको स्योर न्युर होस्। तपाईँको छोराछोरीले कहिले पनि त्यस्तो अपराध गर्दैनन् जुन अपराधले आफ्ना आमा बुवाहरूको आँखाबाट आँसु झरोस्, त्यस्तो हुँदैनन्। ढुक्क हुनुहोस् भनेर छोराछोरीले आमा बुवाले त्यो ढाडस दिन सक्ने छोराछोरी हुनुपर्छ। त्यस्तो छोराछोरी हुनु। सिद्धार्थ कुमार त त्यस्तो छोरा हो, आदर्श दिएर गएको हो, तपाईँको चाहिँ त्यत्तिकै भएको हो। त्यसैले भगवान बुद्धको जीवन भनेको चाहिँ हामीले सुन्दै गयो भने त्यहाँबाट धेरै आदर्शहरू हामी लिन सक्छौँ। ल हेर्नुहोस् त, देवता आएर, एउटा साधारण मान्छे आएर भन्न आएको हो, देवता आएर शुद्धोदन महाराजले भन्न आएको भने तपाईँको छोरो ढल्यो ल बित्यो भनेर। तर शुद्धोदन महाराजले स्वीकार्दै स्वीकारेन, पत्याउँदै पत्याउँदै, मेरो छोरो होइन सिद्धार्थ कुमार बुद्धत्व प्राप्त नगरेसम्म यो संसार छोडेर जान सक्दै सक्दैन। ल कस्तो विश्वास होला, कस्तो छोराप्रतिको तपाईँको भरोसा होला त त्यो। ल हेर्नुहोस् त, त्यति भरोसा आदर्श लिन सक्ने छोरा सिद्धार्थ कुमार। तपाईँहरू पनि त छोराछोरी हो नि, तपाईँहरूको आमा बाबाले तपाईँहरूप्रति त्यत्रो चाहिँ विश्वास, त्यस्तो भरोसा होइन, त्यस्तो आशा लिएको थियो र लिन्छ कि लिँदैन ल भन्नुहोस् तपाईँको, होइन? त्यस्तो हुन्छ। अब नभन्दै तपाईँको चाहिँ सिद्धार्थ कुमार भगवान बुद्ध त आखिरमा त उठे, बुद्धत्व प्राप्त गरे, संसारलाई ज्योति दिलाए, शान्तिको मुहान फुताए, परम सुख शान्त निर्वाणको ढोका पनि खोलिदिए, निर्वाणको मार्ग प्रशस्त गरिदिए, यहाँसम्म कि आफ्ना आमा बुवालाई पनि निर्वाणको ढोका खोलिदिनु भयो भगवान शास्ताले। भगवान शास्ताले त्यस्तो छोरा पो हो त तपाईँको चाहिँ सिद्धार्थ कुमार भनेको त, होइन? अब त्यो दुष्कर चर्या गर्दाखेरि त्यसरीसम्म तपाईँको छाला र त्यो हाड मात्रै बाँकी भएको, कंकाल कंकाल जस्तै हुन पुगेको नि त, तल्यो त्यस्तो। त्यो हो 6 वर्षसम्म त्यस्तो दुष्कर चर्याहरू गर्नु पर्यो होइन भगवान शास्ताले, होइन? एउटा राजकुमार भएर त्यस्तो अवस्थामा गुज्रिनु पर्नाको कारण के रहेछ त? कुन चाहिँ कर्मको फल उहाँले त्यो भोग्नु भएको भन्ने कुरा पनि हामीले चाहिँ अब कथावस्तुहरू प्रस्तुत गरेर हामी देशना गरिहाल्छौँ, होइन? त्यो एउटा आदर्श हामीले लिनुपर्छ। तथागत भगवान शास्ताले सम्म कर्म र कर्मको विपाक भोग्नुपर्छ भने तपाईँ हामीले भोग्न नपर्ने भन्ने त हुँदै हुँदैन। त्यसैले भगवान शास्ताको धर्म शिक्षाले के भन्छ त भन्दाखेरि जिउन चाहने मान्छेले विषलाई त्यागे जस्तै, जिउन चाहने मान्छेले विषलाई त्यागे जस्तै सुख र शान्ति चाहने मान्छेले अकुशल कर्मलाई त्याग्नुपर्छ, विषलाई त्यागे जस्तै त्याग्नुपर्छ। हामीले भनेको त्यो चाहिँ। त्यसैले आज हामी त्यस्तो कर्म विपाकका कुराहरू गर्छौँ जुन कर्म विपाकहरू भगवान शास्ताले भोग्नुभयो, अरू साधारण व्यक्तिहरूले भोगेको कुराहरू होइन। यो सँगै हामी उहाँका श्रावकहरूले भोगेका कर्म विपाकहरू पनि हामी प्रस्तुत गर्छौँ यो गुला मासको एक महिनामा। उहाँका श्राविकाहरू, उपासक उपासिकाहरू, अनुयायीहरूले पनि भोग्नु पर्नु परेका कर्म विपाकहरूलाई पनि हामी अगाडि सारेर देशना गर्छौँ, हैन। कस्ता कस्ता उहाँका उपासक उपासिकाहरू पनि छन् नि, राजा महाराज, उहाँका श्रावक सङ्घहरू, हैन, कस्तो कस्तो विपाकहरू भोगेर जानु पर्यो। यस्ता सबै कुराहरू हामी एक महिनासम्म खोतल्छौँ, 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 खोतल्छौँ। त्यसमध्येमा पनि सबभन्दा पहिला तथागत भगवान शास्ताकै कर्म विपाकहरू खोतल्छौँ हामी, हैन। तथागत भगवान शास्ताले द्वादश विपाक भनेर 12वटा विपाकहरू भोगेर जानु परेको थियो, भोग्नु परेको थियो, हैन। आज ती 12वटा विपाकहरू के के हुन्? सबभन्दा पहिलो विपाक, उहाँले 6 वर्षसम्म दुष्करचर्या गर्नु परेको थियो। दुष्करचर्या भनेको असाध्यै दुष्कर कठिन तपस्या गर्नु परेको थियो, घनघोर तपस्या गर्नु परेको थियो। यो पनि उहाँको विपाक नै हो एक नम्बरमा। बुद्धत्व प्राप्त पछि उहाँको चाहिँ यस कृतिहरू फैलियो, चारै दिशामा यस कृतिहरू फैलियो, छै दिशामा यस कृतिहरू फैलियो। उहाँको यस कृति फैलिएको देखेर दाह गर्ने, ईर्ष्या गर्ने तीर्थङ्करहरू, परिव्राजकहरू थुप्रै थिए। उनीहरूले भगवान शास्ताको त्यो यस कृतिलाई दूषित बनाउनको निमित्त, दुर्गन्धित बनाउनको निमित्त, फोहोर बनाउनको निमित्त चिञ्च मानविकालाई पठाएर गर्भवती बनाएको आरोप लगाउन आयो। तथागत भगवान शास्ताले चिञ्च मानविकालाई गर्भवती बनाएको आरोप पनि खेप्नु पर्यो जिन्दगीमा। ल कस्तो होला त ल तपाईँको चाहिँ अब, हैन? मान्छेहरूले, विरोधीहरूले तपाईलाई अरू केही गरेर बिगार्न सकेन भने सुरारे जाँत रक्सीबाट बिगार्छ र स्त्रीबाट बिगार्न सक्छ। महिलाहरू पठाएर महिलाहरूको कारणले गर्दाखेरि पनि चरित्रमा दाग लगाएर भएर होस् कि त्यसरी बिगार्न खोज्छ अरे। त भगवान शास्तालाई पनि तपाईँको चाहिँ यस्तो आरोप आयो, तथागत भगवान शास्तालाई त्यस्तो आरोप आउँदाखेरि त सारा चकित भयो नि त, सारा चकित भयो नि त। जसले तपाईँको यशोधरा देवी जस्तो होइन 32 लक्षणले युक्त भएकी स्त्री यशोधरा देवीलाई त्यागेर आए, अब संसारमा कोहीसँग चाहिँ कुनै स्त्रीसँग चाहिँ तासिएर बस्नु पर्ला त भगवान शास्ता, होइन? रूप रङ्गकै कुरामा भुल्ने हो भने यशोधरा देवी जतिको सुन्दरी यो त्रिलोकमै छैन। रूप रङ्गमा भुल्ने हो भने त त्यस्ता यशोधरा देवीलाई त त्यागेर आए। अब कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यो चिन्जा मानविकासँग तपाईँको चाहिँ भुल्नु पर्ला त पर्दै पर्दैन, होइन? अब लक्षणकै कुरा गर्ने हो भने 32 लक्षणले युक्त को छ यहाँ? 32 लक्षणले युक्त त्यस्ता चिन्जा मानविका, त्यस्ता चाहिँ अशुद्ध चाहिँ हृदय तपाईँको चाहिँ कालो हृदय भएको त्यो आइमाई भुल्नु पर्ला त। अर्को कुरा राग द्वेष मोह रूपी क्लेश निर्मूल भइसकेको तथागत भगवान शास्ताले अब यो संसारको कुनै पनि विषय चाहिँ आसक्तयुक्त हो भनेर ग्रहण गर्ला त? गर्नै सक्दैन नि। त्यस्ता व्यक्तिहरूलाई त आरोप लगाउन लगायो भगवान बुद्धका विरोधीहरू, भगवान बुद्धको यस कृति फैलिएको कारणले ईर्ष्या दाह भएकाहरू, प्रवजित तिनीहरू चाहिँ परिव्राजकहरू, तीर्थङ्करहरू हैन, उनीहरू पनि त्यागी नै थिए नि त। उनीहरू पनि जीवन त्यागेर आएकै हो, धर्म कर्म गर्छु भनेर आएकै हो, तर पनि भगवान बुद्धको त्यो यस कृतिलाई देख्नै सकेन। ए भर्खर आएको हो त्यो श्रमण गौतमको यस्तो यस कृति फैलियो, हाम्रो लाभ सत्कार सबै उसले लुटेर लियो भन्ठान्यो त्यो परिव्राजक तीर्थङ्करहरूले हैन। सिद्धार्थ गौतम नआएको बेलामा त सबैको श्रद्धा आस्था उनीहरूमै थियो, उनीहरूमा लाभ सत्कार उनीहरूले कुस्त कमाइरहेको थियो हैन। अब मान्छेहरूले बुझे हैन, वास्तविक धर्म भनेको के हो, कर्म भनेको के हो भन्ने कुरा सिद्धार्थ कुमारको देशनाबाट बुझे, जाने। सबै मान्छेहरू उतै लाग्न थाल्यो, ए सत्य तथ्य यथार्थ परमार्थ त यहाँ पो छ त भनेर बुझ्नेहरू त चाँडै गए, नबुझ्नेहरू पनि बिस्तारै आए। परिव्राजक तीर्थङ्करहरूको लाभ सत्कारमा हानि भयो भनेर चिन्चा मानविकालाई आफूलाई गर्भवती बनाइएको आरोप लगाएर आओ जाऊ, यो गौतम हैन सिद्धार्थ गौतमलाई चाहिँ बेइज्जत गरेर आऊ भनेर आरोप लगाउन पठाएको थियो। त्यो चिन्चा मानविकाको गर्भवतीको आरोप पनि भगवान बुद्धको कर्म विपाक नै हो त्यो। त्यत्तिकै उहाँले त्यो भोग्नु परेको होइन। उहाँले पनि अब हैन जीवन यात्रामा जाने नजाने एउटा अपराध हैन, भुल गल्ती भनौँ, अब जेसुकै भनौँ, कर्म गरेर आउनुभएको थियो। त्यही कर्म विपाकको फल भोगेको मात्रै हो यो। त्यो के हो भन्ने कुरा पनि हामी अगाडि सार्छौँ। त्यति मात्र कहाँ हो र, चिन्चा मानविकाको मात्र कहाँ हो र भने तपाईँको चाहिँ भगवान तथागत शास्तालाई त एउटा सुन्दरी परिव्राजकहरूले एउटा सुन्दरी असाध्यै रूपवती, तपाईँको देवलोकको अप्सरा जस्तो क्या, त्यस्तो अप्सरा जस्तो सुन्दरीलाई पनि तपाईँको बिहारमा हैन पठाउने गर्थ्यो, एक्लै एक्लै पठाउने गर्थ्यो। सबै उपासक उपासिकाहरू बिहारमा आउँदाखेरि त्यो बिहारबाट फर्किन्थ्यो। सबै उपासक उपासिकाहरू बिहारबाट फर्किँदाखेरि त्यो चाहिँ बिहारमा प्रवेश गर्थ्यो। एउटा सुन्दरी आइमाई हैन, एउटा भगवान बुद्धकोमा एक्लै एक्लै आएको देखेर भगवान शास्तामाथि पनि पछि त कस्तो तपाईँको दुराचारको आरोप लगाएको थियो नि त। त्यो पनि कसले लगाएको थियो? त्यही सुन्दरी परिवार। कहाँ गएर आउने तिमी? हामी चाहिँ बिहारमा आउँदाखेरि तिमी फर्किने जहिले पनि, हामी फर्किने बेला तिमी जहिले पनि बिहारमा आउने। त्यो सुन्दरी परिव्राजकले के भन्थ्यो? तिमीहरूलाई के मतलब, म त भगवान हैन सिद्धार्थ कुमारसँग कुटीमा गएर म त सुतेर आउँछु नि, तिमीहरूलाई के को वास्ता भनेर भन्थ्यो। अब साँच्चैकै भगवानप्रति तपाईँको श्रद्धा आस्था हुनेहरूले त त्यो कुरा मान्दै मान्दैन, हुनै नसकिने कुरा भयो त्यो। तर मन्द बुद्धि भएकाहरू पनि त होलान् नि, ती मन्द बुद्धि भएकाहरूले त भगवान बुद्धले दुराचार गरेको जस्तै कुरा गर्न थाले। त्यस्तो आरोप पनि खेप्नु पर्यो नि त। अब त्यही सुन्दरी परिव्राजकको कारणले गर्दाखेरि झुटो भनेको त केही क्षणको लागि तपाईँको जिते जस्तो भए पनि आखिरमा जित्ने भनेको त सत्यले नै हो। असत्यले त कहाँ सदा सर्वदा जित्न सकिन्छ र। केही क्षणको लागि उसले तपाईँको चाहिँ केही क्षणको जितको उल्लास उत्सव मनाउन पाउला, तर अन्तमा सत्यकै विजय हुन्छ कि, सत्यकै विजय हुन्छ। त्यसैले भगवान बुद्धले सुन्दरी परिव्राजकसँगको दुराचारको आरोप पनि खेप्नु परेको थियो। मान्छेहरू त ओहो हो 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 कानले त्यो सुन्नै नसकेको नि, लौ न लौ के सुन्नु परेको, तथागत भगवान शास्ताले दुराचार, ओहो हो यो त भएन। सुन्दरी परिव्राजकले आफैले बोलेको भन् त हैन। त्यसैले चाहिँ यो श्रमण जीवनको लागि सुरा र सुन्दरी भनेको चाहिँ विषय हो भनेर भनेको छ। विषय हो सुरा र सुन्दरी, हैन, यो त विषय हो। अनि श्रमणहरूको लागि धन र तन यो पनि विषय हो। धन सम्पत्ति भनेको पनि यो प्रव्रजितहरूको लागि साह्रै डरलाग्दो। तन भनेको रूप भनेको क्या शरीर, यो पनि साह्रै डरलाग्दो, पाराजिकासम्म हुन सक्छ, यानि कि पराजित हुन सक्छ, आफ्नो श्रमण भावबाट पराजित हुन सक्छ। यस्तासँग चाहिँ होस गर्नु भनेर भगवान शास्ताले पनि भिक्षुहरू प्रव्रजितहरूलाई चाहिँ होस दिनुभएको छ। त्यसले श्रमणहरू भनेको चाहिँ यो धन सम्पत्ति जोगो गर्नेमा, धन सम्पत्तिको पछाडि लाग्ने, लाभ सत्कारको पछाडि लाग्ने भयो भने उनीहरू मार्गफलबाट अलग्गियो। जो मार्गफलबाट आफू अलगिन्छ उनीहरूले अरूलाई के मार्गफल देला र, हैन? त्यस्तो हुन्छ। शासनको मार्गै अर्को छ, शासन बाहिरको मार्गै अर्कै छ नि उपासक उपासिका। त्यसैले चाहिँ गाह्रो छ यो चाहिँ कुराहरू है। त्यही कुरालाई चाहिँ थाहा पाएर परिव्राजकहरूले सुन्दरी नामकको एकजना परिव्राजकहरूलाई भगवान बुद्ध कहाँ पठायो। अन्तमा त के भयो, भगवान बुद्ध र सुन्दरी परिव्राजकको दुराचार फैलाएपछि फैलाए त्यो कुरालाई चाहिँ हैन त्यस्तो हैन तपाईको चाहिँ सबै कुराहरू चाहिँ यो चाहिँ असत्य कुराहरू हो नि त, तैपनि सत्य जस्तै गरेर उनीहरूले फैलाइदियो। लास्टमा त के गरिदियो त भन्दाखेरि त्यो सुन्दरी परिव्राजकलाई मारेर त्यही बिहारको पछाडिको भागको त्यहाँ चाहिँ त्यो फोहोर सोहोरहरू फाल्ने ठाउँमा खाल्टो खनेर त्यहाँ पुरिदियो नि त ती परिव्राजकहरूले। आफूहरूलाई सहयोग गर्छु भनेर आएको सुन्दरी परिव्राजकहरूलाई आफूहरूले नै मारेर बिहारको पछाडिपट्टिको खाल्टोमा पुरिदिएको थियो। त ती परिव्राजकहरूले त्यो हत्याको आरोप चाहिँ भगवान बुद्धलाई लगाउनु भएको थियो। यो भगवान बुद्धले नै मारेको हुनुपर्छ। पछि त उनीहरूको खोज तलास भयो, सुन्दरी परिव्राजक हरायो भन्ने खोज तलास भएपछि त भगवान बुद्ध कहाँ आउने, त्यो त सबैले देखेको पनि हो, फेरि मान्छेहरूले त साँच्चै देखेको पनि हो हैन। भगवान बुद्धसँगै सुत्छु भनेर भन्नसम्म पनि भ्याएको त्यो सुन्दरी परिव्राजकले हैन। त अन्तमा मारेर गाडिसकेपछि त भगवान बुद्धलाई चाहिँ सोध्ने त कुरा त भइहाल्यो। ए लासमा त पक्कै अब प्राय उनीहरूले नै मारेको भएर उनीहरूलाई त थाहा छ सबै, उनीहरूले नै त्यो षड्यन्त्र गरेको तिनीहरूलाई त सबै थाहा छ। यो भगवान बुद्धलाई नै मारेर हैन यस्तो यस्तो दुराचार गरेर केही चाहिँ अप्ठ्यारो परेर यो चाहिँ यो सुन्दरी परिव्राजकलाई हत्या गरेर उनीहरूले यता कतै कहीँ गाडेको हुनुपर्छ भनेर भनिदिए बा। अब हुन पनि हो कि क्या हो भन्ने जस्तो हुन्छ मन्द बुद्धि भएकाहरूलाई त। त्यसरी चाहिँ गाडेको कुरा गाडेको कुरा उठिसकेपछि बिहारको पछाडिसम्म पनि उनीहरूले चाहिँ हेर्दै जाँदाखेरि खाल्टोमा उनीहरूले अन्तस के गरे, गाडेका सुन्दरी परिव्राजकलाई लास निकालिदियो। लहेर यो श्रमण गौतमको चरित्र यस्तो छ, स्त्रीमाथि दुराचार गरेर हत्या गर्यो भनेर ला। त्यो पनि भगवान बुद्धको कर्म विपाक नै हो क्या उपासक उपासिका। उहाँले त्यो कर्म विपाक भोग्नु पर्ने थियो, त्यो पनि भोग्यो। त्यसपछि अर्को विपाक भनेको के हो त भन्दाखेरि देवदत्तद्वारा ढुङ्गा प्रहार गर्नु परेको थियो नि, उहाँले त्यो ढुङ्गा प्रहार सहनु परेको थियो नि त। ढुङ्गा त खसाल्यो, ढुङ्गाले थिचेर मार्छु भनेर देवदत्तले ढुङ्गा नै किचेर मार्छु भनेर ढुङ्गा खसालिदियो, गुल्टाएर पठाइदिएको थियो नि त पहाडबाट। त्यो ढुङ्गो आएर त्यो ढुङ्गो त बिचमा पहाडमा अरू दुईटा ढुङ्गोको बिचमा कापीमा त्यो अड्किहाल्यो। तर त्यो ढुङ्गा ढुङ्गा ठोकेर आउँदाखेरि त्यो हो ढुङ्गाको हो एउटा चाहिँ चोक्ता भनौँ होइन, छुट्टिएर आएर भगवान बुद्धको हो खुट्टाको बुढी औँलामा लागेको थियो नि त, त्यो चोट लागेको थियो नि त, चोट सहनु पर्यो नि त, त्यो प्रहार भयो नि त, खुट्टामा प्रहार भयो नि त। अब त्यो पनि कर्म विपाक हो। त्यो लागेको चोटबाट चाहिँ रगत बग्यो, घाउ भयो भगवान बुद्धलाई। त्यसरी घाउ हुनु परेको पनि उहाँको खुट्टामा त्यसरी चोट लागेर घाउ हुनु परेर रगत बग्नु परेको पनि होइन, देवदत्तको ढुङ्गा प्रहार पनि विपाक नै हो। त्यो ढुङ्गा प्रहारबाट खुट्टामा घाउ लाग्नु पनि कर्म विपाक नै हो। भगवान बुद्धले भोग्नु भएको त्यो कर्म विपाक नै हो। यो पनि याद गरेर राख्नुहोस् है। अनि त्यसपछि तपाईलाई थाहा छ कि छैन, देवदत्तले नालागिरी हात्तीलाई चाहिँ तपाईँको रक्सी पिलाएर मातेको हात्ती भगवान बुद्धको भिक्षाटन आउने ठाउँमा भगवान बुद्धलाई लखेट्न पठाएको थियो नि त होइन। हात्तीले त तपाईँको भगवान बुद्धलाई आक्रमणै गर्छु, यसलाई त खुट्टालाई थिचेर भए पनि मार्छु, सुँडले बेरेर भए पनि फ्याँकिदिन्छु, डाँडेर घोचेर भने पनि मार्छु भनेर त हात्ती त ग्राम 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 गरेर लखेटेको थियो नि होइन, अगाडि त्यो लखेट्न आएको थियो नि त। भगवान बुद्धलाई प्रहार गर्छु भनेर नालागिरी धम्मपाल हात्तीले त्यसरी चाहिँ तपाईँको भगवान बुद्धलाई चाहिँ आक्रमण गरेको थियो नि त। कति मान्छेहरू तित्तर बित्तर भयो, तपाईँको भिक्षुहरू पनि एक ठाउँमा सर्नु पर्यो होइन। त्यस्तो अवस्था भगवान बुद्धले भोग्नु पर्यो। त्यो पनि कर्म विपाक, उपासक उपासिकाहरू, त्यो पनि कर्म विपाक हो। त्यो के को कर्मको विपाकले भन्ने कुरा त हामी एकपछि अर्को बताउँदै जाउँला। त्यसपछि तपाईँको भगवान बुद्धको औँलामा ढुङ्गा लागेर चोट लागेर घाउ भयो नि त, त्यो घाउ निको भएन, त्यो घाउमा पिप जम्यो। पिप जमेको कारणले गर्दाखेरि जीवक वैद्यले भगवान बुद्धको त्यो बुढी औँलालाई शल्यक्रिया गर्नु परेको थियो, चिर्नु परेको थियो, हतियारले त्यसलाई चाहिँ त्यो भगवान बुद्धको त्यो औँलाले चिर्नु परेको थियो। शल्यक्रिया गर्नु, अपरेसन भन्छ अहिलेको भाषाबाट। त्यो पनि तपाईँको चाहिँ कर्म विपाक हो, कर्म विपाक नै हो। त्यो पनि के को कारणले भएको होला भन्ने कुराहरू हामी अब पछि त्यसको प्रसङ्ग उठेपछि त्यसका कारणहरूलाई पनि प्रस्तुत गरेर हामी देशना त गर्छौँ नै। आए मजा आउँछ, मजा आउँछ। कहिलेकाहीँ त हामीलाई विश्वास पनि लाग्दैन तपाईँको यस्तो गर्यो र तपाईँको भगवान बुद्धले पहिला पहिलाको जन्ममा। अब त्यस्तै परिस्थिति सृजना हुन्छ। मार्गफलमा नपुगेका व्यक्तिहरूको जीवनमा त्यस्तै परिस्थिति सृजना हुन्छ। तैपनि पुण्यवान भइसकेपछि त्यस्तालाई सहेर अगाडि बढ्न सकिन्छ नि त होइन। त्यसपछि भगवान शास्ताको त कहिलेकाहीँ यो टाउको त साह्रै दुख्छ, मलाई पनि कहिलेकाहीँ दुख्छ। हिजो पनि मलाई टाउको दुखिरहेछ तपाईँको चाहिँ। हिजो तपाईँको चाहिँ रुगा पनि लाग्यो, टाउको पनि दुख्यो, कहिलेकाहीँ दुख्छ क्या एक्कासी। साइनेक्स खाइदिउँ भनेर खाइदिइहालेँ, रुगा पनि ठिक होला टाउको पनि ठिक होला भनेर ए निद्रा लाग्यो तपाईँको त। हिजो पठाउमा गएको भोजन जाँदाखेरि पठाउमा गएको त निद्रा लागिरह्यो भने त्यो पठाउ चलाउने उपासकले तपाईँ त झुकु झुकु हुनुभयो नि त। त्यसैले मैले तपाईँलाई बिस्तारै ल्याइदिएँ के, मैले पहिला नि तपाईँको लुकिङ ग्लासमा हेरेको तपाईँ निद्रा लागेको जस्तो छ बा भन्नालेको थियो होइन।
अलिकति टाउको दुखे जस्तो हुन्छ क्या तपाईँको चाहिँ। मलाई पनि दुख्छ तपाईँको, भगवान् बुद्धलाई चाहिँ मेरो पनि केही हो कि भन्ने जस्तो हुन्छ कि कहिलेकाहीँ। भगवान् बुद्धको पनि टाउको कहिलेकाहीँ त असह्य दुख्छ तपाईँको, साधारण दुख्ने होइन नि, फेरि भन्नेको जस्तो साधारण दुख्ने होइन होला। भगवान्को त एकदम आरामै गर्नुपर्ने। हे आनन्द, मलाई त आज साह्रै टाउको पो दुख्यो, एकछिन विश्राम लिनुपर्ने भयो, त्यसैले मलाई विश्रामको लागि त्यहाँ ठाउँहरू मिलाइदेऊ न, मेरो त टाउको दुख्यो हैन। कोही आयो भने एकैछिन पर्खनु, भगवान् बुद्ध एकछिन आराम गरिरहेको छ भनेर भन्नु है त। म एकैछिन आराम गरेपछि पुग्छ, धेरै लामो पनि होइन। फेरि भगवान् शास्ताको त आफ्नो त्यस्तो एकचित्त हुने मान्छेहरूले त यसो वेदनालाई हेर्दै बसेपछि त्यो त हराइहाल्छ। जो टाउको चाहिँ दुख्छ, त्यो टाउको दुख्नुको कारण पनि छ, त्यसको कर्म के रहेछ भन्ने कुरा पनि हामी बताउला। अनि भगवान् बुद्धको कम्मर पनि दुख्छ तपाईँको, ढाड दुख्छ क्या। मलाई पनि सुत्दाखेरि कहिलेकाहीँ ढाड दुख्छ भने, बिहान उठ्ने बित्तिकै कहिलेकाहीँ ढाड दुखेको जस्तो हुन्छ क्या, मुसु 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 दुख्छ क्या, धेरै दुख्ने होइन, मुसु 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 दुख्छ। भगवान् शास्ताको पनि कम्मर दुखेर कहिलेकाहीँ बस्नु आराम गर्नुहुन्छ उहाँ, हैन। त्यसपछि भगवान् शास्ताको तपाईँले चाहिँ वर्षावासको समयकालमा एकचोटि घोडाको डाँडा मात्र खाएर 3 महिना वर्षावास बिताउनु परेको थियो। भोजन प्राप्त भएन भगवान् शास्तालाई। ल हेर्नुहोस् त, संसारको शास्ता गुरु तथागत देवता ब्रह्माले तपाईँको हो पूजा गर्न योग्य भगवान् बुद्धलाई पनि भोजन प्राप्त भएन, घोडाकै दाना मात्र खाएर जीविका यापन गर्नु पर्यो। त्यो पनि उहाँको विपाक, विपाक त भोग्नुपर्छ नि त। तथागत भगवान् शास्ताले विपाक भोग्नुपर्छ भने तपाईँ हामी को हो भनेको के? त्यही भएर चाहिँ कर्म गर्दाखेरि चाहिँ सही कर्म गर्नुहोस् है, होइन? अनि कर्म चाहिँ तपाईँको दुःख र अशान्तिको गर्ने, अनि सुख र शान्तिको आशा गरेर निराश मात्र हुन्छ। अनि भगवान् बुद्धको चाहिँ पेट पनि दुख्छ क्या तपाईँको, पेट अपच हुन्छ क्या। त्यसैकै कारणले त हो नि तपाईँको अन्तिममा भगवान् बुद्धलाई जुन भोजन खुवाइयो नि, त्यो भोजन उहाँले पचाउन सक्नु भएन नि। त्यसैको कारणले उहाँलाई धेरै असह्य वेदनाहरू भयो। तर उहाँले त्यो अन्तिम भोजनलाई उहाँले दोष दिनु भएन। किन त भन्दाखेरि उहाँलाई थाहा छ नि त, मेरो त यो कर्म विपाक हो, मैले भोगेको हो, यो भोजनको कारणले त होइन। तर मान्छेहरूले भगवान् बुद्धलाई चाहिँ फल्ना व्यक्ति, ढिस्का व्यक्तिले चाहिँ यसरी अन्तिममा भोजन खुवाएर, गलत भोजन खुवाएर भगवान् बुद्धलाई चाहिँ बिरामी पारे भनेर चाहिँ भन्लान् भन्नेहरूले, त्यसैले त्यस्तो सोच्लान् भनेर भगवान् बुद्धले चाहिँ भगवान् बुद्धको जीवनकालमा दुईटा भोजन असाध्यै महत्त्वपूर्ण होइन, बुद्धत्व प्राप्तिको लागि जुन प्राप्त भएको भोजन छ होइन, सुजाता उपासिकाबाट प्राप्त भएको पहिलो भोजन र बुद्धको जीवनको अन्तिम भोजनको रूपमा जुन थियो, त्यसलाई त्यत्तिकै महत्त्व राखेर भगवान् बुद्धले प्रशंसा गर्नुभएको थियो नि त, होइन? तर उहाँको त्यो अन्तिम भोजनको त्यो अपाच्य भएको, त्यसले पीडा भएको त्यो भोजनको कारणले होइन कि उहाँको कर्म विपाक हो नि त, होइन? त्यसलाई अन्यथा हामीले लिनु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हो, यसरी तपाईँको भगवान् तथागत शास्ताको 12वटा विपाकहरू हो उहाँले भोगेर जानुभएको थियो जीवनकालमा। 12वटा बुद्धत्व प्राप्तिको लागि उहाँले कठोर तपस्या गरेदेखि जीवनको अन्तिम घडीसम्म पनि आखिरमा उहाँले चाहिँ कर्म विपाकहरू भोगेर जानुभएको थियो। त्यो हाम्रो लागि एउटा आदर्श हो। त्यहाँबाट हामीले आदर्श लिनुपर्छ, सिक्नुपर्छ कि तथागत भगवान शास्ताहरू पनि त कर्मबाट अलग छैनन् भने हामी कहाँ कसरी हुन सक्छ। त्यसैले हामीले कर्म गर्दाखेरि सही नै कर्म गर्नुपर्छ भन्ने हामीलाई शिक्षा मिल्यो कि मिलेन?
प्रेरणा मिल्यो कि मिलेन? हामीलाई हौसला मिल्यो कि मिलेन? सही मार्ग निर्देशन मिल्यो कि मिलेन? मिल्यो नि त। त्यसैले आजको देशनामा हामी भगवान बुद्धका द्वादश विपाकहरू, 12वटा विपाकहरू उल्लेख गरे। यही 12वटा विपाकहरूलाई एक एक गर्दै हरेक दिन हामी देशना गर्दै जान्छौँ यो गुला मासमा। र उहाँका श्रावकहरूको कर्म विपाकहरू पनि हामी देशना गर्छौँ कथावस्तु सहित। अब भोलि त कथै आउँछ। भोलि एक नम्बरमा के छ? 6 वर्ष दुष्कर तपस्या गर्नुपर्नाको कारण के हो, यसको बारेमा कथावस्तु हामी प्रस्तुत गर्छौँ। पूर्वजन्ममा उहाँले के कर्म गरेर आउनुभएको थियो। बोधिसत्व हुँदाखेरि पनि त्यस्तो कर्म हुन्छ, नहुने होइन। किन भन्दाखेरि बोधिसत्वहरू पनि मार्गफलमा प्रतिष्ठित भइसकेका हुँदैनन्, हैन। उहाँहरूको उद्देश्य लक्ष्य चाहिँ बुद्धत्व प्राप्ति गर्छु भनेर अगाडि त बढ्छन्, तर कहिलेकाहीँ उहाँहरूले पनि त्यस्ता कर्महरू गर्छन् जुन कर्मको फलहरू भोग्नुपर्ने हुन्छ। त्यस्तो छ होइन। अब 6 वर्षसम्म दुष्करचर्या गर्नु पर्नाको कारण कुन चाहिँ कर्मको कारणले गर्दाखेरि दुष्करचर्या गर्नु परेको थियो भन्ने कुरा हामी भोलि प्रस्तुत गर्छौँ है। आजको लागि चाहिँ यति नै उपासक उपासिकाहरू। र अर्को कुरा हामीले चाहिँ यो गुला मास एक महिनामा पुण्य मास भएको कारणले, धर्मको मास भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो गुला एक महिनाको मासमा धर्म पूजा दान गरेर पनि पुण्य सञ्चय गर्ने अवसर दिएका छौँ। यसलाई तपाईहरूले अवसर ठान्नुहोला। आफ्ना बितेर जानुभएका ज्ञाति बन्धुहरूको नाममा एक दिन तपाईहरूले चाहिँ धर्म दान गर्ने। फेसबुक लाइभ 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभको जुन धर्म देशना छ त्यो चाहिँ हाम्रो पुर्खाहरूको होस्, आफ्नो जन्मदिनको होस् या आफ्नो श्रद्धाले होस्, होइन, तपाईहरूले चाहिँ धर्म दान गर्ने। यो संसारमा धर्म दान जतिको श्रेष्ठ दान अरू के पनि छैन। त्यस्तो श्रेष्ठ दान गर्ने अवसर हो, होइन। तपाईँको चाहिँ गुला मासमा एक महिनासम्म 8 बजेदेखि धर्म देशना चाहिँ यसरी दान गर्ने भनेर चाहिँ हामीले एउटा अवसर दिएका छौँ, होइन। आजको धर्म देशनाको धर्म पूजा दाता परिवारहरू, विशेषतः हाम्रो चाहिँ दाता परिवारहरू तपाईँको चाहिँ कपिलमान शाक्य, प्रविता शाक्य, सीता पाइला, प्रकृति शाक्य, कृतिका शाक्य, प्रबुद्ध शाक्य, सीता पाइला परिवारबाट आजको धर्म पूजा दान गर्नुभएको छ, होइन। र उहाँहरूले आफ्ना बितेर जानुभएका आमा बुवाहरूको नाममा यो धर्म पूजा दान गर्नुभएको थियो, यो पनि हामी उल्लेख गरौँ। उहाँहरूले आफ्ना दिवंगत पिता लोकमान शाक्य र हिरादेवी शाक्य उहाँहरूको चाहिँ सुगति निर्वाण कामना गरेर उहाँहरूले चाहिँ यो धर्म पूजा दान गर्नुभएको थियो भने लक्ष्मी देवी शाक्य, दिवंगत लक्ष्मी देवी शाक्यको सुगति निर्वाण कामना गरेर पनि उहाँहरूले आजको धर्म देशनामा धर्म पूजा दान गरेर यो पुण्य सञ्चय गर्नुभएको छ। उहाँ होइन चाहिँ दिवंगत हुनुभएका लोकमान शाक्य, हिरादेवी शाक्य र लक्ष्मी देवी शाक्य उपासक उपासिकाहरूलाई आजको यो धर्म देशनाको, यो धर्म पूजाको पुण्यको आनुभावले जुनसुकै लोकमा जन्म लिएको भए तापनि उहाँहरूलाई यो पुण्य प्राप्त भई अपुग नपुग के पनि नहोस् र सुख शान्ति अभिवृद्धि होस् र भगवान बुद्धको सद्धर्मलाई ग्रहण गर्न सकी चाँडोभन्दा चाँडो सुगति निर्वाण प्राप्त होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी धर्मपूजा दान गर्नुहुने आजको धर्मपूजा दाताहरू, आजको जुन फेसबुकको धर्मपूजा दाताहरू कपिलमान शाक्य, प्रविता शाक्य, प्रकृति शाक्य, कृतिका शाक्य र प्रबुद्ध शाक्य सम्पूर्ण परिवारहरूमा पनि आजको यो धर्म देशनाको पुण्यको आनुभावले उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् र आफूहरूले गरिरहेका कार्यहरू सफल होस्, हैन। कुनै विघ्न बाधाहरू आएका छन् भने ती विघ्न बाधा हटेर जाओस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक जीवनयापन गर्न सकोस् र बुद्ध शासनमा निरन्तर दानशील भावनादि कुशल कर्महरू सम्पादन गरेर मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा आजका दाता परिवारहरू र उहाँहरूले जुन उद्देश्य राख्नुभएका दिवंगत परिवारहरूप्रति पनि त्रिरत्नको आशीर्वादले सबैको हित सुख होस् भन्ने एउटा सानो आशीर्वाद वचनको रूपमा एउटा पाठ अलिकति हैन आशीर्वाद पाठ गर्न गइरहेका छौँ। तपाईहरुले एकचित्त भएर सुन्नुहोला, सबैको लागि पनि यो कल्याणकारी नै हुनेछ। सब्बे बुद्धा बलपत्ता पच्चेका नञ्च यं बलं अरहन्ता नञ्च तेजेन रक्कं वन्दामि सब्बसो सब्बीतियो विभजन्तु सब्ब रोगो विनाशतु माते भवन्त्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोति भवन्तु ते। ल साधु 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 भन्नुहोला। ल आजको यो भगवान बुद्धका सम्पूर्ण बुद्धहरूको बलशक्तिको आनुभावले, प्रत्येक बुद्धहरूको बलशक्तिको आनुभावले, अरहन्तहरूको तेजले हैन सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्, तपाईहरूको कार्य सिद्ध होस्, मनोहर पुरा होस् र मार्गफल सम्पत्ति पनि प्राप्त होस् भनेर यो चाहिँ आशीर्वाद पनि दिएको भयो। तपाईहरूको पनि हैन अब यो गुँला एक महिनाको त 30 दिन मात्रै हुन्छ है। त्यसैले चाहिँ अब 30 दिनमा अब एक एकजना हैन हाम्रो दाताहरू परिवारहरूको हैन यसरी नै हामीले हरेक दिन चाहिँ धर्म पूजा दान गर्ने अवसर दिन्छौँ। 30 दिन मात्रै भएको हुनाले हाम्रा उपासक उपासिकाहरू त धेरै छ हैन, त्यसैले 30 दिन मात्रै भएको हुनाले तपाईहरूले नाम चाहिँ पठाइहाल्नुहोस् है, फेरि पछि त ठाउँ हुन्न त, 30 जनाकै मात्रै ठाउँ हुन्छ हैन, त्यसपछि ठाउँ छैन। त्यसैले चाहिँ गुँला मासमा तपाईँको धर्म पूजा गर्ने हो भने त तपाईँहरूले चाहिँ चाँडै नै आफ्नो नाम ठेगानाहरू धर्म पूजा तपाईँहरूको चाहिँ तिथिमिति यो गुँला मासमा परेको छ भने त्यो दिनकै मिति लेखेर पनि यो दिनमा हाम्रो तर्फबाट धर्म पूजा दान भयो भनेर तपाईँहरूले श्रद्धा दान व्यक्त गरी पनि पठाउन सक्नुहुनेछ है त। अब धेरै उपासक उपासिकाहरूले पठाइरहनु भएको छ हैन। अब भोलिको देशनाको धर्म दान त हाम्रै आमा बुवा हैन, बुङ्गमती हाम्रो भन्तेको पिताश्री माताश्रीबाट धर्म पूजा दान गराउने श्रद्धा व्यक्त गर्नुभएको छ है। अब भोलिको देशनाको लागि त धर्म पूजा भइसकेको छ, पर्सिदेखि फेरि निरन्तर हैन विभिन्न उपासक उपासिकाहरूको धर्म पूजा दानहरू त भइहाल्छ। तपाईँहरूको पनि छ भने भन्तेलाई मेसेन्जरमा या भाइबरमा या वाट्सएपमा पठाएर तपाईँहरूको नाम ठेगानाहरू एउटा फोटोहरू पनि पठाउन सक्नुहुन्छ हैन। त्यो चाहिँ हामीले हरेक दिन अब भोलिको चाहिँ तपाईँको देशनाका धर्म पूजा दाताहरू आज नै हामी फेसबुकमा प्रकाशित गर्छौँ। तपाईँहरूले देख्नुभएको होला हाम्रो चाहिँ यो आजको धर्म देशनाको पनि तपाईँको चाहिँ यो धर्म पूजा दाताहरूको चाहिँ फेसबुकमा हामीले हिजो नै प्रकाशित गरेका थियौँ हैन। त्यसैले साधु अनुमोदनको लागि उहाँ दाता परिवारहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर हामीले आशिका गरेर यसरी प्रकाशित गरेका हौँ। ल त उपासक उपासिकाहरू 9 पनि बजेर नागिसकेको छ। ल आजको लागि यति नै। र आज हाम्रो चाहिँ यो जन्मदिनको उपलक्ष्यमा यहाँ भोजन दान पनि छ। यहाँ प्रवेश रत्न शाक्य हैन, यो चाहिँ ताहाचल परिवारबाट आज बिहारमै हैन भोजन दान गर्न आउने भएको छ। उहाँ जन्मदिन पर्नुहुने प्रवेश रत्न शाक्य उपासकलाई पनि धेरै धेरै शुभकामना छ, मङ्गल कल्याण जय होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। ल अब त यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता आउनु सकल प्राणी तपाईँ हामी सबैका वीरजन ज्ञाति बन्धुहरूमा र आजको धर्मपूजा दाता कपिलमान शाक्य, प्रविता शाक्य सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको आनुभावले हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। र धर्मपूजा दान गर्नुहुने हाम्रो चाहिँ उपासक उपासिकाहरूले चाहिँ यहाँ श्रद्धा दान भनेर चाहिँ यहाँ व्यक्त गर्नुभएको छ। र आजको धर्मपूजा दाता परिवारहरूबाट हामीलाई चाहिँ धर्मपूजा स्वरूप रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू धर्मपूजा दाता कपिलमान शाक्य, प्रविता शाक्य लगायत सम्पूर्ण परिवार, सीतापाइला परिवार सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं।